साथीहरू, तपाईहरुमाझ फेरि पनि म आज नयाँ अर्को कृषि सामग्री लिएर उपस्थित भइसकेको छु। आज म तपाईलाई इजरायलमा गरिएको फलफूल खेतीमध्येको आरु को बगैँचाको भिडियो देखाउँदैछु। म तपाईहरुलाई आरु खेती कसरी गरिएको छ भन्ने कुरा तपाईलाई देखाइरहेको छु। साथीहरू, एउटा आरुको बगैँचा हो। इजरायलमा यसलाई अफारस्याक पनि भनिँदो रहेछ हिब्रूमा। यो आरुलाई हेर्नुहोस् त, पाकेर रातै भएको छ। यसरी पाकिरहेको छ यो आरु। यस्तो रुखबाट यसलाई तलदेखि माथिसम्म हेर्दा चाहिँ यसरी आरुको बगैँचामा यसरी आरु खेती गरिएको छ साथीहरू। यो लटरम्मै फलेर पाकिरहेको छ यो आरु अहिले बोटमा, अब टिप्ने बेला पनि भएको छ। यसरी सिधा लाइनमा रोपिएको छ यो आरु खेती। ल हेर्नुहोस् त आरु, आहा डेलिसियस पुरा पाकिरहेको छ यो आरु। यो लाइनमा राताम्मे भएर पाकिरहेको छ आरु, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो नेपालमा जस्तो तरिकाले गरिँदो रहेनछ। यहाँ सिधा लाइनमा तपाईँको यसरी रोपिएको छ। यसलाई चाहिँ थोपा सिँचाइ प्रयोग गरिएको छ। थोपा सिँचाइ यसलाई पानीको लागि, यसलाई सिँचाइको लागि चाहिँ थोपा सिँचाइको प्रयोग गरिएको छ साथीहरू। चाहिँ इजरायलमा गरिएको आरु खेतीमा, आरुको बगैँचामा छु म अहिले। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् त, पुरा पाकेर रातै भएको छ आरु। यसरी गरिँदो रहेछ साथीहरू इजरायलमा खेती चाहिँ यसरी गरिँदो रहेछ, यसरी गरिँदो रहेछ। पाकेर पुरै रातै भएको छ। यो पुरै आरु हो, धेरै क्षेत्रफलमा ओगटेको छ यो आरुको बगैँचाले। यो टिप्ने बेला पनि भएको रहेछ। यसलाई टिप्नको लागि चाहिँ यस्तो खालको भर्याङहरूको प्रयोग गरिएर माथि टुप्पासम्म फलेको आरुलाई चाहिँ यो भर्याङको प्रयोग गरेर टिपिन्छ साथीहरू। किनकि यो भर्याङको प्रयोग गर्दा भाँचिने डर हुँदैन हाँगाहरू। यसरी टिपिन्छ यो आरुलाई। पाकेर धेरै रातो पनि भएको छ। यसरी लाइनिङमा रोपिएको छ। हामीले पनि हाम्रो देश नेपालमा आरु खेती यसरी गर्न सक्छौँ। इजरायलमा गरिएको आरु खेती। म अहिले इजरायलको गोलान हाइटबाट अथवा गोलान हाइटमा गरिएको यो आरुको बगैँचाबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु साथीहरू। यी यसरी पाकेको छ यो आरु, रातो भएर पाकेको छ। यस्तै यस्तै भिडियोहरू ल्याएर तपाईँहरूमा फेरि पनि म उपस्थित हुनेछु है त साथीहरू। फेरि कृषि सामग्री ल्याएर म तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछु है त। ल।